धामी झाँक्री र बोक्सीहरूको बीचमा चलेको शक्ति युद्धहरू तपाईहरूले धेरै पटक सुनिसक्नु भएको छ होला। सायद तपाईहरूमध्ये कतिपय साथीहरूले बोक्सी र धामी झाँक्रीहरूको शक्ति युद्धलाई आफ्नै आँखाले प्रत्यक्ष रूपमा पनि देख्नु भएको छ होला। तर कहिलेकाहीँ धामी झाँक्रीहरूको बीचमा पनि निकै भयानक र डरलाग्दो शक्ति र ज्ञानहरूको युद्ध हुने गर्दछ। किनकि कहिलेकाहीँ धामी झाँक्रीहरू पनि आफ्नो शक्ति र ज्ञानहरूको अहंकार अनि घमण्डमा डुबेर एक अर्कालाई आफ्नो दुश्मन ठानेर भयानक तान्त्रिक शक्ति युद्ध गरेर आफू स्वयं मेटिन अनि अर्कोलाई मेटाउन पनि तत्पर हुने गर्दछ। आदरणीय श्रोताहरू, आजको एपिसोडमा पनि केवल तपाईहरूकै निम्ति भनेर जोगी झाँक्री एक्लैले बोक्सी र अरू झाँक्रीहरूसँग भयानक शक्ति युद्ध गरेको सत्य घटना लिएर आएको छु। कृपया भिडियोमा लाइक र कमेन्ट गर्नु भएर मलाई साथ अनि सहारा दिन पनि नभुल्नुहोला। आजको यो सत्य घटना पनि जितेन्द्र योगीले पठाउनु भएको छ। आउनुहोस्, अब लागौँ आजको हाम्रो भयानक र दर्दनाक सत्य घटनातर्फ। सम्पूर्ण साथीहरूलाई म जितेन्द्र योगीको नमस्कार। अनि मेरो घर चाहिँ सुनसरी जिल्ला इटहरी झुम्कामा पर्छ। यो भन्दा पनि अगाडि मेरो बाजेको साथमा घटेको भयानक सत्य घटनाहरू यो च्यानलको माध्यमबाट मैले तपाईहरूलाई विस्तारमा सुनाइसकेको छु। पहिलाको घटनाहरू मार्फत मेरो बाजेको बारेमा तपाईहरू धेरैजनाले जानिसक्नु र बुझिसक्नु भएको छ होला। आजको यो घटना पनि मेरो आफ्नै बाजेको साथमा घटेको सत्य घटना हो। यो घटना आजभन्दा करिब 30 वर्ष अगाडि घटेको थियो। त्यति बेला मेरो बाउ बाजेहरू हाम्रो पहाड घर तेह्रथुममा बस्नुहुन्थ्यो। मेरो बाजे आफ्नो जातले एउटा सिपालु जोगी हुनुको साथै उहाँ निकै शक्तिशाली भुइँ फुटुवा झाँक्री पनि हुनुहुन्थ्यो। मेरो बाजेसँग धेरै शक्तिशाली तन्त्र मन्त्र ज्ञानहरू भए तापनि उहाँ एकदमै सरल अनि सफा चरित्रको व्यक्ति हुनुहुन्थ्यो। उहाँलाई आफ्नो ज्ञान अनि आफ्नो शक्तिको कुनै पनि घमण्ड भने पटक्कै थिएन। तर आफू राम्रो हुँदैमा सबैले आफूलाई राम्रो गर्छ भन्ने कहाँ हुन्छ र? त्यसैले मेरो बाजे कार्तिक अनि चैत महिनाको बेला आफ्नो गाउँघर छोडेर टाढा टाढासम्म घुमफिर गर्न जानु भएको बेलामा कहिले काहीँ बोक्सीहरूसँग भिडन्त पर्थ्यो भने कहिले काहीँ भूत प्रेत मसान मुर्कुटाहरूसँग पनि घम्सा घम्सी हुने गर्थ्यो। अरू त अरू कहिलेकाहीँ मेरो बाजेले आफू जस्तै धामी झाँक्रीहरूसँग पनि नचाहँदा नचाहँदै तान्त्रिक युद्ध गर्नुपर्ने अवस्था हुन्थ्यो। मेरो बाजेलाई पाखण्डी बोक्सी र घमण्डी धामी झाँक्री मिलेर ज्यानै समेत लिने हेतुले छल कपट गरेर भयानक प्रहार गर्ने गर्थ्यो। तर मेरो बाजेसँग भयानक अथाह शक्तिहरू हुँदा हुँदै पनि उहाँले भने कसैलाई पनि मारेर आफ्नो शक्ति र ज्ञानहरूलाई अरूको हत्याको दोषी र कलङ्कित हुन कहिले पनि दिनु भएन। एकपटक चैत महिनाको बेला मेरो बाजे आफ्नो गाउँघर छोडेर घुमफिर गर्नको निम्ति बाटो लाग्नु भएछ। मेरो बाजे घुमफिर गर्दै जाँदा जाँदै केही दिनपछि सङ्खुवा सभाको खाँदबारी भन्ने ठाउँमा घाम अस्ताउने बेलामा पुग्नु भएछ। तर त्यो खाँदबारीमा मेरो बाजे पहिलो पटक पुग्नु भएको हुनाले गर्दा कुन घरमा गएर बास मागौँ भनेर निकै दोधारमा पर्नु भएछ। जाँदा जाँदै मेरो बाजे एउटा सानो बस्तीमा पुग्नु भएपछि त्यो सानो बस्तीमा तीनवटा घरहरू झुरुप्प भएको ठाउँमा मेरो बाजेले मलाई बास बस्न दिनुहोस् भनी अनुरोध गर्नुभएछ।
मेरो बाजेको अनुरोधलाई खुसीको साथ स्वीकार गर्दै यो तीनवटा घरहरूमध्ये तपाईलाई जुन घरमा बस्न इच्छा हुन्छ त्यही घरमा तपाई बस्न सक्नुहुन्छ जोगी महाराज भनेर गाउँलेहरूले मेरो बाजेलाई स्वागत गर्नु भएपछि मेरो बाजे पनि खुसीको साथ एउटा बिचको घरमा बस्नु भएछ। मेरो बाजे बस्नु भएको घरको परिवारसँग केही बातचित गर्दा गर्दै पल्लो घरमा भने एउटा सानो दुधे बालक बेसकन रुन थालेछ। त्यो दुधे बालकको पीडाले भरिएको रोदन सुनेपछि त्यो घरको सानो बच्चा किन यति धेरै रुँदैछ भनेर मेरो बाजेले प्रश्न गर्नुभएछ। मेरो बाजे बस्नु भएको घरको मान्छेले जवाब दिँदै मेरो बाजेलाई भन्नुभएछ, त्यो पल्लो घरमा 3 महिनाको एउटा सानो बच्चा छ, करिब 15 दिन जति भयो साँझ परेपछि सधैँ बेसकन रोइरहन्छ। गाउँघरको धामी झाँक्रीलाई जति नै लगाए पनि एक दुई दिन सन्चो भएको जस्तो हुन्छ, तर केही दिनपछि फेरि पनि त्यसरी नै रुने गर्छ। मेरो बाजेले त्यो घरको मान्छेको कुरा सुन्नु भएपछि त्यो बच्चा र बच्चाको आमालाई यहाँ बोलाउनु भन्नुभएछ। जब त्यो रोइरहेको बच्चा र बच्चाको आमा आएपछि मेरो बाजेले त्यो रोइरहेको बच्चाको नारी समाएर विचार गर्नुहुँदा त्यो दुधे बालकलाई बोक्सीले दुःख दिएको थाहा पाउनु भएछ। अनि त्यो गाउँघर नजिकै देवी पनि बसाई सरेर आएको थाहा पाउनु भएछ। तर त्यो बसाई सरेर आएको देवीलाई उतारेर देवीथान नराखेको हुनाले गर्दा त्यो गाउँघरमा देवीले पनि सबैजनालाई दुःख दिएको रहेछ। मेरो बाजेले त्यो सानो दुधे बालकलाई राम्रोसँग झारफुक गरिदिएपछि त्यो सानो दुधे बालक पनि केही बेरमा आनन्दले सुत्न थालेछ। त्यसपछि मेरो बाजेले त्यो बसाई सरेर आएको देवीको बारेमा त्यो तिनै घरको मान्छेहरूलाई सबै कुरा बताउनु भएपछि त्यो तिनै घरको मान्छेहरूले मेरो बाजेलाई भन्नुभएछ, हो हजुर, तपाईले ठिक भन्नुभयो, यो हाम्रो गाउँघरमा देवी बसाई सरेर आएको कुरा हामीलाई पहिला नै थाहा भएको थियो, तर हाम्रो गाउँघरको धामी झाँक्रीहरूले भने देवी उतारेर देवीथान राख्न सकेन, त्यसैले देवी रिसाएर सबैलाई दुःख दिइरहेको छ। त्यसपछि मेरो बाजेले गाउँलेहरूलाई भन्नुभएछ, देवीथान पत्ता लगाएर देवी उतार्न खासै कठिन भने छैन, तर मेरो ढोल ढ्याङ्ग्रो माल सामानहरू अहिले मेरो साथमा छैन। तपाई सबै गाउँलेहरू मिलेर चाहिने सामानहरू जुटाइराख्नुहोस्। वैशाख महिनाको पहिलो हप्तातिर म आएर तपाईहरूको गाउँमा बसाई सरेर आएको देवी उतारिदिन्छु। मेरो बाजेको कुरा सुनेर तिनै घरको मान्छेहरू खुसी हुँदै मेरो बाजेको कुरामा सहमति हुनुभएछ। केही बेरको भलाकुसारी सकिएपछि झमक्क साँझ पनि परेछ। बेलुकी 7 बजेपछि मेरो बाजेले त्यो घरको परिवारसँगै खाना खाइसक्नु भएपछि रातको करिब 12 बज्न लाग्दा मेरो बाजेले आफू बसेको घरको मान्छेहरूलाई म गाउँघरमा फेरि लगाएर बिहान मात्र आउँछु भन्नु भएर आफ्नो झोली तुम्मी बोक्नु भएर आफ्नो भैरुङ शक्तिहरू जगाएर आफ्नो पुरा शरीर भैरुङ शक्तिले बाँधेर बाटो लाग्नु भएछ। त्यो सुनसान मध्य रातमा मेरो बाजे नजिकैको बस्तीमा पुग्नुभन्दा अगाडि नै त्यो सुनसान बाटोमा कुनै जङ्गली बिरालो झैँ कराउँदै भयानक बोक्सीले मेरो बाजेको पिछा गर्न थालेछ। मेरो बाजेलाई त्यो बोक्सीले गर्न त के नै पो गर्न सक्थ्यो र, तर पनि मेरो बाजेलाई खबरदारी गर्दै त्यो बोक्सी बिरालोले गाउँमा प्रवेश गर्नुभन्दा केही अगाडिसम्म पिछा गरेछ। मेरो बाजे गाउँभित्र प्रवेश गर्ने बित्तिकै गाउँघरमा भुकिरहेको कुकुरहरू पनि मेरो बाजेलाई सिंह जस्तो देखेर डराउँदै पर पर भाग्न थालेछ।
त्यसपछि मेरो बाजेले त्यहाँ जति पनि भएको घरहरूमा पालै पालो गरेर फेरि फुकेर बजाउँदै आफ्नो भैरुङ विद्या जगाउनु भएर त्यो गाउँघरमा प्रवेश गरेको भूत प्रेत मसान सेसानहरूलाई भगाउन थाल्नु भएछ।
नमो नमः हे सनमै मसनमै मसनीमै ससनी मणि मसनीमै देसानीमै तमै आत्मा मदिदा नदिदा मै तस्मै हेरे सिंगी।
रातको 1 बजेतिर त्यो गाउँघरमा फेरि लगाइसक्नु भएपछि मेरो बाजे त्यो गाउँबाट अर्को गाउँतर्फ बाटो लाग्नु भएछ। तर मेरो बाजे त्यो अर्को गाउँमा पुग्नुभन्दा अगाडि नै कोही छोरी मान्छे खित्का छोडेर हाँस्दै हाँस्दै मेरो बाजेलाई पिछा गर्न थालेछ। तर जब मेरो बाजेले पछाडि फर्केर हेर्नु हुँदाखेरि मेरो बाजेको पछाडि भने कोही पनि देखा पर्थेन। मेरो बाजे जति जति हिँड्नुहुन्थ्यो त्यो छोरी मान्छेको हाँसो पनि मेरो बाजेको पछि पछि एक नासले गुन्जिँदै पिछा गरिरहेको थियो। अब भने मेरो बाजेलाई कुनै प्रेत आत्माले मलाई पिछा गर्दैछ भनेर थाहा भइसकेको थियो। तर मेरो बाजेले आफ्नो पुरा शरीर भैरुङ विद्याले बाँधेको हुनाले गर्दा कुनै पनि कालो शक्तिहरूले मेरो बाजेलाई केही पनि गर्न सक्थेन। त्यसैले मेरो बाजे पनि नडराइकन आफ्नो बाटो हिँडिरहनु भएको थियो। तर अलिक पर पुगेपछि पछाडिबाट कुनै छोरी मान्छेले ए बाजे तपाई कहाँसम्म जाने हो भनेर मेरो बाजेलाई बोलाउन थालेछ। त्यसपछि मेरो बाजेले अचम्म मान्दै पछाडि फर्केर हेर्दा एकजना सेतो कपडा लगाएको अनि लामो कपाल भएको सुन्दर केटी पो मेरो बाजेको पछाडि पछाडि आउँदै गरेको देख्नु भएछ। यो आधा रातमा पक्कै पनि यो कुनै मान्छे नभई यो कुनै भयानक प्रेत आत्मा नै हुनुपर्छ भनेर मेरो बाजेले त्यसलाई कुनै पनि जवाफ दिनु भएनछ। तर त्यो केटीले भने पछाडिबाट मेरो बाजेलाई बार बार बोलाउन छोडेको थिएन। तर केही बेरमा त्यो केटीले मेरो बाजेलाई पिछा गर्न अनि बोलाउन पनि छोडेछ। तर जब मेरो बाजे हल्का उकालो बाटोमा पुग्नु भएपछि मेरो बाजेलाई अचानक काँचो रगतको गन्ध बेसकन आउन थालेछ। मेरो बाजे अचम्म मान्दै बाटोको दायाँ बायाँ अगाडि पछाडि हेर्दै आफ्नै सुरमा चुपचाप लागेर हिँडिरहनु भएको थियो। तर अचानक त्यो उकालो बाटोमा माथिबाट रगतको धारा पानी बगे झैँ बगेर ओह्रालो आउँदै गरेको देख्नु भएछ। यो बाटोमा यति धेरै रगत किन यसरी बगिरहेको छ भन्दै मेरो बाजेले त्यो बगिरहेको रगतबाट आफ्नो पाइलाहरूलाई तर्काउँदै जाँदाखेरि त्यही केटी कपाल पनि अनुहार नै छोप्ने गरी छरपष्ट पारेर डरलाग्दो हाँसो हाँस्दै बाटो छेकेर उभिरहेको देख्नु भएछ। अनि त्यो बाटोमा पानी झैँ बगिरहेको काँचो रगत पनि त्यही डरलाग्दो केटीले त्यसको मुखबाट उल्टी गरिरहेको भयानक दृश्य मेरो बाजेले प्रष्टसँग देख्नुभएछ। त्यसपछि मेरो बाजे नडराइकन त्यसको अलिक नजिकै गएर राम्ररी हेर्नुहुँदा त्यो बाटो छेकेर उभिरहेको केटीको खुट्टाहरू पनि पछाडिपट्टि पो फर्केको देख्नुभएछ। जब त्यो केटीको खुट्टाहरू पछाडि फर्केको देख्नु भएपछि यो भयानक किचकन्डी रहेछ भनेर मेरो बाजेले थाहा पाउनु भएपछि मेरो बाटो छोडिदे भनेर मेरो बाजेले त्यो किचकन्डीलाई बार बार भन्नुभएछ।
तर त्यो किचकन्डी भने डरलाग्दो हाँसो हाँस्दै मुखबाट काँचो रगतको उल्टी गर्दै मेरो बाजेको बाटो अझैसम्म पनि छेकी नै रहेको थियो। त्यो काँचो रगतको दुर्गन्धले गर्दा मेरो बाजेलाई त्यति बेला सास फेर्न पनि निकै कठिन भएर आउन थालेको थियो। त्यसपछि मेरो बाजेले यो किचकन्डी यसै मान्नेवाला छैन भनेर आफ्नो झोलीबाट हत्तपत्त एक मुठी चामल झिक्नु भएर मेरो बाजेले आफ्नो भयानक अग्नि भैरुङलाई जगाउन थाल्नु भएछ। जब आफ्नो अग्नि भैरुङ पूर्ण रूपमा जागृत भइसकेपछि त्यो एक मुठी चामलमा अग्नि भैरुङको शक्ति अभिमन्त्रित गर्नु भएर त्यो एक मुठी चामल मेरो बाजेले त्यो बाटो छेकेर उभिरहेको भयानक किचकन्डीमाथि फालिदिनु भएछ। त्यो मेरो बाजेले फाल्नु भएको एक मुठी चामलको प्रत्येक दानाहरूमा अग्नि भैरुङको भयानक प्रचण्ड शक्ति प्रकट भएको हुनाले गर्दा त्यो प्रत्येक चामलको दानाहरू आगोको झिल्का बनेर त्यो बाटो छेकेर उभिरहेको भयानक किचकन्डीमाथि बर्सिन थालेपछि अग्नि भैरुङको प्रचण्ड शक्तिको सामना गर्न नसकेर त्यो बाटो छेकेर उभिरहेको किचकन्डी पनि ठाउँको ठाउँ गायब भएछ। त्यो किचकन्डीले मेरो बाजेको बाटो छोडिदिएपछि मेरो बाजेले पनि आफ्नो पाइलाहरू बिस्तारै अगाडि बढाउन थाल्नु भएछ। तर अचम्मको अर्को कुरा त्यति बेला के थियो भने त्यहाँ हेर्दाखेरि बाटोमा केही पनि देखिन्थेन। बाटो एकदम खुल्ला अनि क्लियर देखिन्थ्यो। तर मेरो बाजे भने अगाडि बढ्न सकिरहनु भएको थिएन, जस्तो कि त्यो बाटोमा कुनै ठुलो पर्खाल लगाएको छ। मेरो बाजेले अगाडि बढ्ने जति नै प्रयास गरे तापनि मेरो बाजे न त अगाडि जान सक्नुहुन्थ्यो न त पछाडि सर्न सक्नुहुन्थ्यो। त्यति बेला मेरो बाजे कुनै गहिरो खाल्डोभित्र पसेको झैँ त्यो किचकन्डीको अर्को छल कपटको जालमा फसिसक्नु भएको थियो। त्यसपछि त चारैतिरबाट छोरी मान्छे रोएको आवाजहरू पनि आउन थालेछ। त्यति नै बेला उता अर्को गाउँ घरमा पनि कुकुरहरू नराम्रोसँग रोइरहेको आवाजहरू पनि गुन्जिरहेको थियो। अब भने मेरो बाजेले पनि त्यो किचकन्डीको छल कपटबाट आफूलाई मुक्त गराउनको निम्ति आफ्नो झाँक्री विद्याद्वारा भयानक इन्द्रजालको शक्ति जगाउन थाल्नु भएछ। मेरो बाजेले भयानक इन्द्रजालको शक्ति जगाइसक्नु भएपछि मेरो बाजेले पनि त्यो किचकन्डीलाई आफ्नो इन्द्रजालको मायाजाल बिछाउनु भएछ। त्यसपछि त्यो किचकन्डीले मेरो बाजेलाई चारजना देख्न थालेछ। मेरो बाजेको चारवटै रूपहरू कोही अगाडि कोही पछाडि अनि कोही दायाँ कोही बायाँ जाँदै गरेको दृश्य देखेर त्यो किचकन्डीले मेरो बाजेको सक्कली रूपलाई छोडेर किचकन्डीले आफ्नो छल कपटको जाल मेरो बाजेको नक्कली रूपमाथि फाल्न थालेछ। त्यसपछि मेरो बाजेको सक्कली रूप शरीर किचकन्डीको छल कपटको जालबाट मुक्त भइसकेपछि मेरो बाजेले बिस्तारै गएर पछाडिबाट त्यो किचकन्डीको चुल्ठोमा समाउनु भएछ। त्यो किचकन्डीको दुवै खुट्टाहरू पछाडिपट्टि फर्किएको थियो भने अनि त्यसको पछाडि ढाड पनि साराङ्गी जस्तो एकदमै खोक्रो रहेछ। त्यसपछि मेरो बाजेले एक हातले त्यसको चुल्ठोमा समाउनु भएर अर्को हातले भने आफ्नो शक्तिशाली फेरि समाएर फुकेर बजाउँदै शक्तिशाली तन्त्र मन्त्रहरू बरबराउनु भएपछि केही बेरमा त्यो भयानक किचकन्डीले सुन्दर केटीको रूप त्यागेर आफ्नो असली रूपमा आएपछि मेरो बाजेको हातमा त्यसको चुल्ठोको बदला एउटा काँचो हड्डी मात्र बसेछ।
त्यो काँचो हड्डी नै त्यो किचकन्डीको असली रूप भएको हुनाले त्यो किचकन्डीको काँचो हड्डीलाई मेरो बाजेले तन्त्र मन्त्रहरूले बाँधेर त्यो किचकन्डीको काँचो हड्डीलाई आफ्नो झोलीभित्र राख्नु भएछ। त्यसपछि मेरो बाजेले आफूले जगाएको इन्द्रजालको शक्तिलाई फर्काउँदै आफ्नो नक्कली रूपहरूलाई मेटाउनु भएर त्यहाँबाट सरासरी त्यो अर्को गाउँघरमा पुग्नु भएर त्यो गाउँघरको सबै घरहरूमा फेरि फुकेर बजाउन थाल्नु भएछ।
जय रक्षे समरतो रक्षरजनितो पृथ्वी बाधुतो जलबाधुतो हलैन मन्दिर सङ्ग्रहतो गुरुदिन दैनको सभा सभा माला जति बाला तो ज्ञान।
तर त्यो किचकन्डीको काँचो हड्डी भने मेरो बाजेको झोलीभित्र कुनै जीवित प्राणी झैँ बार बार आफै चलेर छटपटी रहेको थियो। किनकि त्यो किचकन्डीको काँचो हड्डी मेरो बाजेबाट उम्किन चाहन्थ्यो, तर त्यो किचकन्डीको काँचो हड्डीलाई मेरो बाजेले आफ्नो शक्तिशाली तन्त्र मन्त्रहरूले बाँधेको हुनाले गर्दा त्यो किचकन्डीको काँचो हड्डी कहीँ कतै पनि जान सक्थेन। त्यो अर्को गाउँको सबै घरहरूमा पनि फेरि लगाइसकेपछि बिहानको दोस्रो डाक भाले बास्न थालेपछि मेरो बाजे आफू बसेको घरतर्फ फर्किँदै गर्दा मेरो बाजेले सुनसान ठाउँमा सलाई कोरेर ठुलो आगो बाल्नु भएछ। त्यसपछि त्यो सयौं वर्ष पुरानो किचकन्डीको काँचो हड्डीलाई त्यही आगोमा जलाउनु भएर सधैँभरिको निम्ति त्यो किचकन्डीको प्रेत आत्मालाई पनि नष्ट गरी दिनुभएछ। त्यसपछि आफू बस्ने घरमा जानु भएर आराम गर्नु भएर बिहानको 7 बजेतिर सबै घरहरूमा जानु भएर मेरो बाजेले भिक्षा उठाउनु भएर आफू बस्ने घरमा फर्किनु भएछ। मेरो बाजे आफू बस्ने घरमा फर्केर आउनु भएपछि मेरो बाजेलाई गाउँलेहरूले बिन्ती गर्दै भन्नुभएछ, जसरी पनि वैशाख महिनाको पहिलो हप्तातिर आउनु भएर हाम्रो गाउँघरमा बसाई सरेर आएको देवीलाई उतार्नु भएर देवीको प्रकोपबाट हामीलाई बचाइदिनुहोला जोगी महाराज। मेरो बाजेले पनि गाउँलेहरूलाई भरोसा दिलाउँदै भन्नुभएछ, तपाईहरूले पीर चिन्ता नगरिकन बस्दै गर्नु, म जसरी पनि वैशाख महिना लागेपछि फर्केर आउनेछु, यो मेरो बाचा भयो। त्यसपछि देवीथान पत्ता लगाएर देवीलाई उतारिदिन्छु। देवी उतारेपछि यो गाउँघरमा दुखाइ पिराई कहिले पनि हुने छैन। देवीले सबैलाई रक्षा क्षमा गर्नुहुनेछ अनि गाउँघरमा पनि धेरै फलिफाप हुनेछ। तपाईहरूले मैले भनेको सामानहरू सबै जुटाइराख्नुहोस् भनेर दिउँसोतिर मेरो बाजे त्यो गाउँबाट आफ्नो गाउँघरतर्फ फर्किनु भएछ। आदरणीय श्रोताहरू, जोगी बाजे वैशाख महिना लागेपछि फर्केर आउनु भएर उहाँले देवीलाई कसरी उतार्नु भयो त? अनि देवीलाई उतार्ने बेला बोक्सी र झाँक्रीहरू मिलेर जोगी बाजेसँग किन भयानक तान्त्रिक युद्ध गरेको थियो? अनि जोगी बाजेले बोक्सी र झाँक्रीहरूसँग एकैचोटि तान्त्रिक युद्ध गर्दा जोगी बाजेले कुन कुन शक्ति र तन्त्र मन्त्रहरूको प्रयोग गर्नु परेको थियो होला? अनि त्यो भयानक तान्त्रिक युद्धमा के कस्तो घटनाहरू घट्यो होला? बाँकी घटनाक्रम लिएर अवश्य पनि म आउने नै छु। कृपया भिडियोमा लाइक गर्नु भएर कमेन्ट बक्समा पार्ट 2 लेख्न नभुल्नुहोला। दोस्रो भाग लिएर चाँडै आउने बाचा गर्दै आजको निम्ति म मिलन बिदा चाहन्छु। नमस्ते, शुभरात्रि, जय नेपाल।